नमस्कार, म सङ्गीतकार गायक सुभाष प्रधान। आज मैले अलि भिन्न खालको सङ्गीत गर्ने मौका पाएको छु। यस गीत वा भजनको गीतकार हुनुहुन्छ सुभाष गौतम, जोसँग मैले धेरैवटा गीतहरूसँग काम गर्ने मौका पाएको छु र आज अलि फरक विधा अर्थात् भजनलाई नै केन्द्रित गर्दै शिव महिमा गायनलाई मैले चाहिँ पुरानो गायक, धेरै वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा भनौँ न गीत गाइराख्नुभयो, तर केही समय अलिकति ग्यापमा परिरहनुभएका गायक हाम्रो विजय श्रेष्ठ, जो धेरै मिठो सुरिलो गायक हुनुहुन्छ, उहाँसँग गाउने मौका पाएको छु। मैले उहाँलाई स्वागत गर्न चाहन्छु। विजयजी, यहाँलाई स्वागत छ।
Thank you, thank you very much.
मैले शिव महिमाको भजन हल्का कम्पोज गरेको छु होइन, र हामी आज अलिकति प्र्याक्टिस पनि गर्छौँ।
हजुर, हवस्।
र यो अलिकति मैले हाम्रो गीतकार दाई सुभाष गौतम दाईलाई चाहिँ अलिकति शिव महिमा, अब भजन त भजन हुन्छ होइन, तर पनि भगवान्को महिमा गायनलाई नै प्रायोरिटी दिउँ भनेर त्यो खालको चाहिँ एउटा कम्पोज गरेँ। मैले हल्का यहाँलाई पनि सुनाउन चाहन्छु र दाईसँग पनि सानो हामी ज्याम गर्छौँ। शङ्कर शिव शङ्कर शङ्कर शिव शङ्कर शङ्कर शिव शिव शङ्कर शङ्कर शिव शङ्कर त्रिशूलधारी शङ्कर महेश्वराय शङ्कर रामेश्वराय शङ्कर शङ्कर शिव शङ्कर शङ्कर शिव शङ्कर। विजय दाई, कस्तो लाग्यो कम्पोज तपाईँलाई?
एकदम एकदम मिठो छ, मलाई एकदमै मन परेको गीत। मैले योभन्दा अगाडि कहिले पनि नगाएको गीत, फर्स्ट टाइम म यो भजन गाउँदैछु। एकदम एक्साइटेड छु होइन, त्यसकारण म खुसी छु। गीत पनि राम्रो बनेको छ र मैले भने जस्तो गीत पनि भएको छ, त्यसकारण म एकदमै खुसी छु।
र यसको हाम्रो अरेन्जमेन्ट चाहिँ हाम्रो वरिष्ठ अरेन्जर चाँद सिंह दाईले गरिसक्नु भएको छ होइन। सायद अब हामी एक दुई दिनमा यसलाई रेकर्ड पनि गर्दैछौँ। हल्का तपाईँ पनि केही गाउनुहुन्छ? सानो गाउनु त है त।
ट्राई गरौँ।
ल, 1 2 3 1 2 3।
शङ्कर शिव शङ्कर शङ्कर शिव शङ्कर शङ्कर शिव शङ्कर शङ्कर शिव शङ्कर त्रिशूलधारी शङ्कर महेश्वराय शङ्कर बम बम भोले शङ्कर पशुपतिनाथाय शङ्कर।
साह्रै मिठो, एकदम। अलिकति केही गाह्रो त भएको छैन तपाईँलाई? इजी नै छ नि?
त्यस्तो एकदम गाह्रो चाहिँ छैन त्यो अलिकति हल्का क्लासिकल, सेमी क्लासिकल छ।
अलिकति क्लासिकल बेस छ होइन? हजुर।
अब त्यो भाइले अब सिकाइरहनु भएको छ, खुसी लागिरहेको छ।
पक्कै पनि हामी अब यो रेकर्डिङको क्रममा छौँ र आज हामी प्र्याक्टिस गर्छौँ र पक्कै पनि यो सहकार्य राम्रो हुनेछ। र अर्को पनि मैले उहाँसँग एउटा कृष्ण भजन पनि गर्ने मौका पाएको छु। त्यसको लागि तपाईँले प्रतीक्षा गर्नुपर्ने हुनेछ हाम्रो गीत सङ्गीत भजनलाई। पक्कै पनि जसरी यहाँले हामीलाई माया गरिराख्नु भएको छ, यो अनुरूप हाम्रो विजय दाईलाई पनि यसरी नै माया गरिदिनुहोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ विजय दाई?
एकदम। अब यो मैले पहिलोपल्ट भजन गाइरहेको छु, अब यो चाँडै नै आउँदैछ। मलाई लाग्छ माया गरिदिनुहुन्छ सबैले, सुनिदिनुहुन्छ मेरो गीतलाई भन्ने कुरो मैले आशा लिएको छु।
हस्, जय शम्भो।
जय शम्भु भोलेनाथ।
चाँदजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
आज अलिकति फरक मुडमा हुनुहुन्छ, अलिकति हेर्दाखेरि एउटा केही कम्पोजिसनमा व्यस्त हुनुहुन्छ वा अरेन्जमेन्टमा व्यस्त हुनुहुन्छ। एक्चुअली यो केमा आजभोलि व्यस्त हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले अब यो यस्तै हो, एरेन्जमेन्टमै हो व्यस्त चाहिँ।
अहिले चाहिँ कुन कम्पोजिसनको कामहरू हुँदैछ?
यो एउटा भजन, एउटा शिवको स्तुति भनौँ, शिव महिमा होइन।
हजुर।
हाम्रो सुभाष प्रधानज्यूको कम्पोजमा अनि सुभाष गौतमजी हुनुहुन्छ, उहाँले लेख्नु भएको भजन साह्रै नै मिठो, एकदमै शिवको भजन छ। अब यसमा मैले काम गरेको छु यसमाथि होइन।
कसले गायन गर्दै हुनुहुन्छ?
यो गाउने चाहिँ हाम्रो एकजना विजय श्रेष्ठजी हुनुहुन्छ, उहाँ चाहिँ अहिले हङकङबाट आउनु भएको छ होइन। अनि यो आज चाहिँ हामीले यसको सायद भोकलहरू गर्छौँ होला। अनि यसमा म एकदमै सन्तुष्टि छु, म आफैलाई पनि एकदम भाग्यमानी ठानेको छु यस्तो खालको एउटा कम्पोजिसन गर्नुको काम गर्नु पाउँदा। भजन अलिकति यो चाहिँ कस्तो भने अरू भजनभन्दा अलिकति पृथक नै छ जस्तो लाग्छ। मैले आफू मेरो आफ्नो सोचाइ होइन, अरू भजनहरू मैले गरेँ, कतिवटा गरेँ, तर यो चाहिँ अलिकति फरक प्रकारको, अलिकति शान्त, एउटा शान्त वातावरणको जस्तै आफूलाई अब मन आनन्द हुने त्यस्तो खालको एउटा कम्पोजिसन छ। अनि त्यही अनुसारले मैले म्युजिक पनि त्यही प्रकारले मैले यसमा म्युजिकहरू गरेको छु।
कस्तो कस्तो बाजाहरू प्रयोग भएको छ यो भजनमा चाहिँ हजुरको?
अलिकति बाजा चाहिँ अब त्यस्तो अब रेगुलरली चल्ने भन्नाले अब त्यो फ्लुट भइहाल्यो होइन। फ्लुटलाई चाहिँ अब हामीले अलिकति फरक प्रकारले अलिक फ्री स्टाइलले गराएको छौँ होइन। अनि जस्ट एउटा फ्रेम मात्रै बनिएको छ। अनि यसमा अब मैले मृदङ्गहरू चलाउने खोजेको छु। मृदङ्ग, तबला, अब लेदरमा तबलाहरू अनि फ्लुट, त्यसमा अब गिटारहरू आइहाल्छ होइन। त्यही छ बाजाहरू। अनि यसमा सन्तुरहरू अलिकति प्रोग्रामिङमै चलेको छ।
हजुर।
जस अलिकति फरक प्रकारको, फेरि यो एकदम रेगुलर चल्ती बिटमा पनि छैन, यो अलिकति 7/8मा छ होइन।
हजुर।
जस्तो 2-4-4-4 भन्दा पनि अलिक फरक 7/8मा गरेको छु।
अरू जस्तै तपाईँ त एज अ कम्पोजर पनि हुनुहुन्छ, अरेन्जमेन्ट पनि गर्नुहुन्छ। अरू अरेन्जमेन्ट गर्दा र कम्पोजिसन गर्दा यो लाइक हुन्छ नि, जस्तै अहिले शिव महिमाको काम गर्नुभएको छ, कतिको चाहिँ कम्पोजिसन कतिको सबल छ र त्यो अनुरूप कतिको स्तरीय बनेको छ अरेन्जमेन्ट?
होइन, कम्पोजिसन वाइज पनि एकदमै स्तरीय बनेको छ। कम्पोजिसन अरू भजनभन्दा यो अलिकति फरक नै छ, कम्पोजिसन पनि अलिक भास्ट नै छ होइन। जे होस् राम्रो बनेको छ, कम्पोज पनि मिठो भएको छ एकदमै।
हामी अलिकति श्रवण गर्न सक्छौँ, कतिको सक्नु भएको छ फेरि है?
सक्छौँ। हजुर हजुर, मैले यो म्युजिक सुन्दै आफै आनन्द आउँछ क्या।
हुन्छ, थोरै।
यो
कति समय जति लाग्यो यसलाई लगभग कम्प्लिट गर्नलाई?
यसलाई मैले झन्डै यो हप्ता दिन जति भयो मैले यसमा काम यसमा लागिरहेको, यस कन्टिन्यू होइन, अलिकति ग्याप गर्दै होइन, अलिकति फेरि एउटा मुडमा बसेर त्यो प्रकारले गरिरहेको।
भनेपछि एक डेढ हप्तादेखि नै यसमा लागिराख्नु भएको छ। ओके। फेरि कम्पोजिसन वा अरेन्जमेन्ट भनेकै मुडमै हुने कुरा हो, हतारेर पनि फेरि
मुडमै हो, मुडमै हो। अब हतारेर हुँदैन, आजको भोलि नै हुँदैन होइन। यो
विशेष गरी धेरैजना चाहिँ लगानीकर्ताहरू चाहिँ जस्तै कुनै पनि गीतहरू एउटा सङ्गीतकार वा अरेन्जरलाई दिँदाखेरि चाहिँ आजको भोलि नै रिजल्ट खोज्ने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? किनकि एउटा राम्रो चिज निकाल्न त समय पनि लाग्छ नि त, होइन र?
लाग्छ लाग्छ, तर कतिको त्यस्तै समय परिस्थिति पनि हुन्छ होइन। अब समयमै अब गर्नै पर्ने, निकाल्नै पर्ने परिस्थिति हुन्छ कतिजनाको। तर म चाहिँ के भन्छु भने अब त्यो मेरो चाहिँ कस्तो छ भने म चाहिँ त्यस्तो हतारमा गरेको जस्तो चाहिँ मलाई त्यति ठिक लाग्दैन होइन। म अलिकति एउटा टाइम लिएर, म बरु अलिकति ढिलो एउटा टाइम लिन्छु, सर्टेन टाइम लिएर चाहिँ म यो दिनभित्र सक्छु भनेर अब त्यसरी गरिरहेको छु मैले गर्नु चाहिँ। अब आजको भोलि नै भन्ने अब त्यो प्रकारको पनि छ, क्लाइन्टहरू छ होइन। त्यो उनीहरूलाई त्यस्तै प्रकारले अब हतारको काम म आज गर्ने भन्नुहुन्छ, तर त्यो म्युजिक पनि त्यस्तै हुन्छ क्या, त्यो क्रिएसन, त्यसमा क्रिएसन केही पनि हुँदैन, क्रिएसनका कुराहरू पनि अब यो एउटा मुडको।
क्रिएसनका कुराहरू पनि आउँछन्। भनेपछि पक्कै एउटा राम्रो राम्रो गीत निकाल्दाखेरि त्यहाँ संयोजन, विशेष गरी अधिकांश ठाउँमा चाहिँ सङ्गीतकार होइन वा गायकहरू चाहिँ अगाडि बढिराख्नु भएको छ होइन, तर पनि कहिले कहिले पछि एउटा क्रिएटर जो एउटा साउन्ड डिजाइन गर्ने भनौँ न अरेन्जर चाहिँ पछि नै पर्दाखेरि चाहिँ कतिको दुःख लाग्छ?
पहिला पहिला त धेरै दुःख लाग्थ्यो होइन सुरु सुरुमा भनौँ न, त्यति बेला त हाम्रो स्ट्रगल पिरियड पनि थियो, हामी सिक्दै थियौँ, गरिरहेका थियौँ। अब अहिले चाहिँ आएर धेरै अब हामी आफूले पनि फिल गरेको छौँ होइन, म यति राम्रो काम गरिरहेको छु भन्ने अरूको पनि मैले गानाहरू सुन्छु, अरूको एरेन्जमेन्टहरू सुन्छु होइन, म आफ्नो पनि सुन्छु। र म आफूलाई पनि कोही बेला अब च्यालेन्ज हुन्छ, मैले यो काम राम्रो गरेको छु, म आफूलाई पनि विश्वास लाग्छ, मैले राम्रो गर्दा गर्दै पनि मेरो नाम आएन, म माथि आएन भन्ने भन्दा चाहिँ मलाई अलिकति दुःख लाग्छ त्यो चाहिँ।
ओके। चालजी, हामी अब अघि भनेको जस्तै हामीले चाहिँ कस्तो खालको अरेन्जमेन्ट भएको छ अलिकति प्रोग्रामिङ सुनौँ न त है त।
ए हुन्छ हुन्छ। हामीले स्टार्टिङ चाहिँ यो शङ्ख धुनबाट गरेको छौँ होइन, शङ्खबाट स्टार्ट गरेको छौँ, जस मन्दिरको एउटा इन्भाइरोमेन्टमा।
हजुर।
यो चाहिँ ओम आउँछ अगाडि,
हजुर।
सितार पनि छ, सितार पनि छ।
साह्रै एकदम राम्रो साउन्ड डिजाइन पनि गर्नुभएको छ होइन।
Thank you.
अलिकति फरक, अलिकति सुन्दाखेरि पनि एउटा हामीले जुन इन्डियन भजन होइन एउटा स्तरीय बन्न पुगेको छ। यहाँलाई सम्पूर्ण टिमलाई धेरै धेरै बधाई र शुभकामना। अन्त्यमा के भन्न चाहन्छु, तपाईँका पनि प्रशंसक हुनुहुन्छ, तपाईँ पनि राम्रो कम्पोजर हुनुहुन्छ, अरेन्जमेन्ट काममा एकदम सधैँ व्यस्त हुनुहुन्छ। अहिले पछिल्लो समय जेनेरिक स्टुडियो भन्ने स्टुडियो चाहिँ अहिले धेरै नै पपुलर पनि भइरहेछ, रेकर्डिङ दिनका दिन नै छ होइन। नेपाली सङ्गीत ओभरअल तपाईँको विचारमा कस्तो भइरहेछ, कस्तो कस्तो गीतहरू आउनु जरुरत छ? कहिले कहिले चाहिँ यो चल्तीका गीतहरूले गर्दाखेरि चाहिँ एउटा स्तरीय गीतहरू चाहिँ भनौँ न लोप र उन्मुख हुने काम पनि भइरहेको हुन्छ होइन। त्यो कारण चाहिँ कस्तो गीत सङ्गीत आउनु पर्छ होला बजारमा तपाईँको विचारमा? हुन त अब तपाईँहरू काम गरिराख्नुहुन्छ, बजारमा के चलेको छ त्यति थाहा त हुँदैन, तर पनि।
यस्तो कस्तो भने एउटा पार्ट छ त्यसको होइन, अब एउटा सङ्गीत सुन्ने पनि पार्ट पार्ट छ, जस्तै अब लोक सङ्गीत सुन्ने पार्ट फरक छ, आधुनिक सुन्ने पार्ट फरक छ होइन। अब पप यता दोहोरी सुन्ने पपहरू, यता हिपहपहरू सुन्ने, अब त्यसको फरक फरक आफ्नो आफ्नो शैली छ, आफ्नो आफ्नो ठाउँ छ भनौँ न होइन। हरेक प्रकारको गीत नै आइरहेको छ अहिले, जस्तै चलचित्रको गीतहरू पनि अब अहिले लोक आधारितमा चलिरहेछ अहिले होइन, त्यस्तो पनि मान्छेले रुचाइरहेको छ, चलिरहेको छ। अब यता हाम्रो आधुनिकपट्टि पनि अब आधुनिक गानाहरू जस्तै गजलहरू पनि आइरहेछ, त्यस्तो पनि मान्छेले जस रुचाइराख्नु भएको छ। हरेक प्रकारको गानाहरू आइरहेछ अहिले होइन। अनि वास्तवमा मान्छेले खोज्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब मेरो भ्यूमा चाहिँ मान्छेले खोज्ने भनेको चाहिँ मेलोडी गाना नै हो, मेलोडी नै हो होइन। अब अलिकति मान्छेलाई सुन्दाखेरि अलिकति आनन्द आउने, अलिकति मेलोडियस टाइपको गानाहरू नै सुन्ने बढी रुचाउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब लोक प्याटर्नको गीतहरू पनि चलिरहेछ होइन, अब अलिकति डान्सिङ प्याटर्नको पनि चलिरहेछ। त्यो चाहिँ अब क्षणिक भरको लागि मात्रै, अलिकति नाच्ने उफ्रिनेको लागि मात्रै हुन्छ।
तर जुन मेलोडी गानाहरू छ त्यो पछिसम्मको सदाबहार बस्ने गाना चाहिँ मेलोडी नै हो।
जस्तै अब तपाईँ त अरेन्जमेन्टमा हुनुहुन्छ, जसरी अब गायनमा चाहिँ भनौँ न धेरै आउने र भनौँ न वाद्यवादनमा केही समय आइराख्ने र नृत्यमा पनि धेरै अगाडि आउने, तर यो जुन संयोजन, सङ्गीत संयोजन अर्थात् साउन्ड डिजाइनमा चाहिँ एकदम कम, एकदम सेलेक्टिभ मान्छे थोरै हुनु कारण चाहिँ के हो यसमा? भनौँ न यो कहिले साँच्चै नै के यो गाह्रो विधा हो, यो अरेन्जमेन्ट गर्ने चिज भनेको गाह्रो विधा हो कि जुन हिसाबले गीत सङ्गीतमा गायक गायिकाको जुन उत्पादन भइरहेछ, अरेन्जमेन्टको हिसाबले चाहिँ जो अरेन्जर भनिन्छ होइन, उहाँहरू चाहिँ अलिक कमै छ, यो कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ अरेन्जमेन्टमा अहिले त्यस्तो कम छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने अरेन्जरहरू यति धेरै आइसक्नु भएको छ अहिले होइन। अब पहिला पहिला अब हामीभन्दा अग्रज अरेन्जरहरू पनि हुनुहुन्थ्यो होइन, अब हाम्रो आप्पाहरू हुनुहुन्थ्यो, गणेश परियार दाईहरू, शिलाबहादुर मोक्तान दाईहरू होइन, अमुल कार्की दाईहरू हुनुहुन्थ्यो। उहाँहरूकै हामी फलोवर हो भनौँ न, हामी उहाँहरूकैबाट सिकेर हाम्रो फणिन्द्र राईहरू उहाँहरूकैबाट मैले अब फलो गर्दै सिक्दै आएको हो। तर पहिला पहिला चाहिँ अब औँलामा गन्न सकिन्थ्यो अरेन्जरहरू होइन। अब अहिले भने चाहिँ अरेन्जर त धेरै निस्केछ, धेरै छन्। अब कतिजना अब सिकेर पनि आउनुभएको छ होइन।
एउटा राम्रो अरेन्जर बन्नलाई चाहिँ के को ज्ञान हुन आवश्यक छ? जस्तै अब तपाईँले भनौँ न आधुनिक पनि गर्नुहुन्छ, फिल्मी पनि गर्नुहुन्छ, पप जेनर, राष्ट्रिय गीत जस्तै पछिल्लो समयमा तपाईँकै भनौँ न पूर्वबाट पश्चिम उठा तपाईँले गर्नुभएको अब कान्तिपुर नेसनल अवार्डमा पनि नोमिनेटेड छ होइन। अब भन्नु खोजे चाहिँ कस्तो भने एउटा राम्रो
रिसेन्टली मैले हाम्रो 13th Asian गेम्सको ओपनिङ सङ पनि मैले एरेन्ज गरेको।
ए हजुर, भन्नु खोजे चाहिँ मैले कस्तो यो भनौँ न कतिको गाह्रो विधा, कतिको नलेजेबल हुनुपर्छ यो विधामा लाग्नलाई चाहिँ?
पऱ्यो, अब नलेज नभए त हुँदैन होइन। म अब मेरो चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो भने हामी चाहिँ अब बच्चैदेखि स्कुल टाइमदेखि नै मैले म्युजिक गर्दै गर्दै सिक्दै आएको हो होइन। म्युजिक गरेर नै अब मैले अहिले प्रोफेसन नै मेरो म्युजिक भयो। त्यसले गर्दा अब हामीलाई चाहिँ धेरै कुरोको ज्ञान भयो, पहिला बिटदेखि लिएर होइन, स्केलिङदेखि लिएर हरेक म्युजिकको ज्ञान भयो हामीलाई चाहिँ। अब त्यसले गर्दा चाहिँ मलाई अहिले एरेन्जमेन्टमा चाहिँ धेरै सजिलो पऱ्यो भनौँ न होइन।
हजुर, यहाँलाई धेरै धेरै शुभकामना र बधाई पनि होइन। जसरी अब निरन्तर रूपमा पछाडि रहे पनि नेपाली गीत सङ्गीतलाई राम्रो टेवा दिनुभएको छ तपाईँले, राम्रो सङ्गीत संयोजन गरेर पक्कै पनि होइन स्टेजमा गएर धेरै गायक गायिकालाई गाउने अर्थ उपार्जन पनि गरिराख्नु भएको छ होइन। यहाँलाई धेरै धेरै बधाई र शुभ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यस भजनकै कुरा गरौँ होइन, भजनको गीतकार, सङ्गीतकार होइन, अनि गायक, अब म लगायत अब अरेन्जर हामी सबै टिमलाई भनौँ न एउटा बधाई, राम्रो उसको सृजनाको लागि बधाई दिन चाहन्छु। अनि हरेक सङ्गीत प्रेमीहरूलाई शुभकामना दिन चाहन्छु। राम्रो गीत सङ्गीत उत्पादन होस्, राम्रो होस्, सबैको राम्रो होस् भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you.
Shankar Shiv Shankar, Shankar Shiv Shankar, Shankar Shiv Shankar, Shankar Shiv Shankar, त्रिशूलधारी शङ्कर, महेश्वराय शङ्कर, रामेश्वराय शङ्कर, गङ्गाधराय शङ्कर, शङ्कर शिव शङ्कर, शङ्कर शिव शङ्कर, शङ्कर शिव शङ्कर, शङ्कर शिव शङ्कर। शङ्कर शिव शङ्कर, शङ्कर शिव शङ्कर, शङ्कर, शिव शङ्कर।
त्रिशूलधारी हो?
त्रिशूलधारी।
हजुर, त्रिशूल।
ल, ल, ल।
शङ्कर, शिव शङ्कर, शङ्कर, शिव शङ्कर। त्रिशूलधारी शङ्कर, महेश्वराय शङ्कर, रामेश्वराय शङ्कर, गङ्गाधराय शङ्कर, शङ्कर, शिव शङ्कर, शङ्कर, शिव शङ्कर।
अब त अन्तरा हो नि त।
होइन, त्रिशूल गरेको, डबल गर्न खोजेको।
डबल गर्न। त्रिशूलधारी फेरि एकचोटि गरौँ भनेर।
ए, ल, ल।
डबल लिउँ है।
शिव शङ्कर, शङ्कर, शिव शङ्कर, त्रिशूलधारी शङ्कर, बम।
Timing, timing. Bomb bomb
Bhole Shankar, चन्द्रशेखराय शङ्कर, दिगम्बराय शङ्कर।
यो यसलाई प्र्याक्टिसमा लिउँ ल।
परमेश्वराय शङ्कर, कैलाशवासी शङ्कर, पशुपतिनाथाय शङ्कर।
ए, एउटा छोड्यो।
ल, जाउँ, फेरि जाउँ।
बम बम भोले शङ्कर, चन्द्रशेखराय शङ्कर, दिगम्बराय शङ्कर, परमेश्वराय शङ्कर, कैलाशवासी शङ्कर, पशुपतिनाथाय शङ्कर, भोलेनाथाय शङ्कर, महादेवाय शङ्कर, शङ्कर, शिव शङ्कर, शङ्कर, शिव शङ्कर, शङ्कर, शिव शङ्कर, शङ्कर, शिव शङ्कर, शङ्कर, पशु।
कैलाशवासी कैलाशवासी शङ्कर। फेरि लिउँ त।
शङ्कर, कैलाशवासी शङ्कर।
अहिले अलिक भयो?
मिलेको छ, तर अलिकति टाइमिङ, तपाईँ अलिकति टाइमिङ कन्सियस हुनुभयो। तपाईँले गाएको ठिक छ, तर अलिकति टाइमिङ कन्सियस है दाइ।
कैलाशवासी।
दिउँ त लु।
परमेश्वराय शङ्कर, कैलाशवासी शङ्कर, परमे।
मङ्गलकारी शङ्कर।
शङ्कर, शङ्कर।
मङ्गलकारी
शङ्कर।
शङ्कर।
हो, त्यो लिनु पर्यो।
मङ्गलकारी शङ्कर, डमरुधारी शङ्कर।
यसलाई प्र्याक्टिस
नागेश्वराय शङ्कर।
सर गाउनुहोस् यसलाई।
शशिशेखराय।
शशिशेखराय। फेरि लिनुहोस् है दाइ।
मङ्गलकारी शङ्कर, डमरुधारी शङ्कर, नागेश्वराय शङ्कर।
भर्खर मात्र एउटा सुमधुर भजन रेकर्ड भएको छ। जेनरिक स्टुडियो निकै चर्चित स्टुडियो हो, जहाँ धेरै गीत सङ्गीतहरू रेकर्ड हुने काम गर्छ। र आज हाम्रो साथमा हुनुहुन्छ विजय श्रेष्ठ। भर्खर उहाँले एउटा मिठो भजन, शिव महिमा भजन सकाइसक्नु भएको छ। कस्तो रह्यो त त्यो भजन विषयमा सानो कुराकानी गर्छौँ। विजयजी, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सबैलाई।
कति समय लाग्यो यो रेकर्ड गर्दाखेरि?
एकदम एकदम टफ छ यो गीत। मैले हेर्दा जस्तो सोचेको थिएँ त्यस्तो होइन रहेछ। एकदम यसको प्रोनाउन्सिएसन, हामीले चाहिँ संस्कृतको जुन लवज, त्यसको शब्द उच्चारणहरूदेखि लिएर चाहिँ एकदम हामीले पर्फेक्ट गर्नुपर्ने हुन्छ। भजन जस्तो कुरा मैले हेर्दा सिम्पल देखिन्छ गीत, तर एकदमै राम्रो, एकदमै मिठो, एकदम मन छुने आनन्दित टाइपको गीत छ। मेरो यो पहिलो रेकर्ड हो, तर म एकदम एक्साइटेड छु, खुसी पनि लागेको छ एकदम।
कतिको कोअपरेसन भयो कम्पोजर मार्फत? अलिकति कतिको गाली गर्नुभयो, उहाँको गर्ने शैलीहरू कस्तो लाग्यो?
होइन, एकदम एकदम म एकदमै खुसी छु यो कुरामा, किनभनेदेखि यसरी यस्तो माया गरेर यति राम्रोसँग होइन सबैजनाले टिमवर्क भएर मलाई यसरी चाहिँ अब मेरो सङ्गीतकार सुभाष गुरुङ भाइले चाहिँ मलाई यसरी सुभाष प्रधान भाइले चाहिँ मलाई यसरी चाहिँ कोअपरेट गरेर, यसरी माया गरेर एक एकवटा शब्दमा चाहिँ दाइ प्रोनाउन्सिएसन यहाँ यस्तो भयो भनेर जुन किसिमको कोअपरेट माया गरेर मलाई सिकाएको छ, त्यो मेरो लागि एउटा लेसन पनि भयो।
सुभाष प्रधान,
भोलिको दिनको लागि मेरो अरू रेकर्डिङहरूको लागि पनि मलाई फर्दर त्यसले काम पनि गर्छ होइन। एकदमै साह्रै खुसी छु।
अरेन्जमेन्टबाट कति खुसी हुनुहुन्छ? हाम्रो चाँद सिंह जो निकै चर्चित साउन्ड डिजाइनर हुनुहुन्छ, उहाँको कामबाट कति खुसी हुनुहुन्छ? तपाईँले आफूले जुन सोचेको जस्तो पाउनुभएको भएन उहाँको अरेन्जमेन्ट मार्फत?
एकदम एकदम, किनभने चाँदजी र मेरो पुरानो रिलेसन छ। हामी दुईजनाले धेरै पहिला स्टेज सोहरू पनि गरेका थियौँ। धेरै वर्षपछि ग्याप भएर म चाहिँ यता फर्केको हुँ। चाँदजीसँग मेरो एकदमै राम्रो एउटा पहिल्यैदेखिको एउटा रिलेसन भएको हुनाले फेरि उहाँले यति राम्रो स्टुडियो खोलेर उहाँले यति राम्रो जुन किसिमको कम्पोज गर्नुभएको छ, मैले योभन्दा अगाडि आधुनिक गीतहरू पनि उहाँसँग गरेको थिएँ। म चाहिँ एकदमै धेरै प्रभावित छु होइन। उहाँले जसरी यो गीतलाई चाहिँ एक किसिम न्यायपूर्ण तरिकाले चाहिँ उहाँले भजनलाई जुन दिनुपर्ने एउटा फिल हिसाब किताबले उहाँले जुन कम्पोज गर्नुभएको छ, के अरे एरेन्ज गर्नुभएको छ, त्यसको लागि चाहिँ म रियली
यो कहिलेसम्म आउने, बजारमा कहिलेसम्म सुन्न पाउँछौँ हामीले यो भजन?
मलाई लाग्छ एकदमै अब यो चाँडै नै हुन्छ। अब यो गीत अहिले मेरो रेकर्डिङ भइसकेको छ, अब यसलाई चाँडै नै अब मिक्सिङ गरेर यसलाई अब कहिले हामी बाहिर निकाल्छौँ छिटै नै, त्यसपछि चाहिँ अनि यसलाई चाहिँ बजारमा ल्याइहाल्छौँ हामी।
अन्त्यमा तपाईँका शुभचिन्तक दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? किनकि योभन्दा अगाडि पनि आधुनिक गीत मार्फत निकै चर्चा कमाइसक्नु भएको छ तपाईँले, त्यो अनुरूप अब भजन आउनु भएको छ, अब यसको कस्तो एक्सपेक्टेसन छ, कस्तो रहनेछ, तपाईँ फिडब्याकहरू कस्तो एक्सपेक्ट गर्नुभएको छ?
एकदमै यो मेरो फर्स्ट टाइम हो, मैले कहिले पनि भजनहरू गाएको थिइनँ, तर भित्रबाट गाउने इच्छा थियो। तर त्यो चाहिँ मेरो सुभाष प्रधान भाइ सङ्गीतकारले चाहिँ जुराइदिनु भएको छ। म एकदमै खुसी छु यो भजन गाएर। म आफै पनि अलिक आध्यात्मिक मान्छे भएको हुनाले म एकदमै खुसी छु। त्यसकारण म चाहिँ एकदमै एक्साइटेड छु होइन, खुसी छु यसका।
शुभचिन्तकहरूलाई के भन्नुहुन्छ, फ्यान्सहरूलाई के भन्नुहुन्छ?
शुभचिन्तकहरूलाई चाहिँ म यही भन्छु होइन, अब मेरो योभन्दा अगाडि मनको कुरा भन्ने गीतहरू पनि भिजुअलहरू बजिसकेको छ। मैले खुसी छु, मैले त्यसबाट राम्रै फिडब्याक पाएको छु होइन। अब मैले यसरी भजन ल्याउँदैछु होइन, किनभने गीतहरू भन्ने सबै कुरो कलाकारले सबै प्रकारको गीत गाउनुपर्ने हुँदाखेरि मैले पनि भजन चाहिँ कहिले नगाएको हुनाले भजनलाई चाहिँ मैले फर्स्ट टाइम रेकर्ड गर्दैछु। मलाई लाग्छ, आशा छ होइन, दर्शकवृन्दहरूले यो मेरो गीतलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
Thank you so much.
Thank you, thank you very much.
Shankar शिव शङ्कर, शङ्कर शिव शङ्कर, शङ्कर शिव शङ्कर, शङ्कर शिव शङ्कर। त्रिशूलधारी शङ्कर, महेश्वराय शङ्कर।